मैले मेरो कुरा के अरे परिमार्जन गरे पनि छैन, मैले गल्ती गरेको छु भन्ने मलाई महसुस पनि छैन। स्वस्थानी माताको व्रत हो नि त त्यो त, हैन, महिलाको हो हैन। तर त्यो किताब पढ्नुहोस् त, किताबमा महिलाको कुरा कहीँ पनि छैन। धार्मिक आक्रमण भनेर भन्नुभएको छ, मैले धर्मको विषयमा त बोलेकै छैन अहिलेसम्म। विभेदकारी प्रसङ्गहरूका पानाहरू च्यात्ने कुरा गरेको छु। संसारले चाहिँ कलङ्कको रूपमा हेरिराखेको छ छौपडी प्रथालाई। फुल फुलेपछि फल लाग्ने हो, रजस्वला भएपछि बच्चा जन्मने हो। यो जुनीमा चाहिँ सुख समृद्धि पाइन्न, अर्को जुनीमा पनि अब पापिनी भएर चाहिँ कुकुर्नी भएर चाहिँ बस्नुपर्छ भन्ने हाम्रा संस्कार छन्, धार्मिक मान्यता छन्। फेरि एक मिनटको मात्रै टाइम भयो हुनाले चाहिँ त्यो एक मिनटको टाइममा सबै कुरा बोल्न सकिने हुन्थेन। धार्मिक संस्कार संस्कृतिसँग चाहिँ जहाँ साइनो गाँसिया छ ती चिज हटाउनुपर्छ भन्ने हो मेरो। हाम्रो स्वस्थानीको कथा राम्रोसँग फेरि पनि मान्छेहरूलाई मैले अनुरोध गर्छु पढ्न भन्छु। त्यसबाट प्राप्त गर्ने चाहिँ विशिष्ट शिक्षा यो स्वस्थानीबाट भनेर भन्न सकिने स्थिति छैन। यति धेरै मनपरी बोलेका छन्, अब मान्छेका मुख थुन्न त कसैले नसक्दो रहेछ। बौला मैले चाहिँ अहिले चाहिँ मान्छेलाई बौलाउनु छुट छ क्या र बौलाउनु दिनुहोस् भनेको छु होइन। चोटै पर्या हो, ठुलै अन्त चाहिँ के अरे अनिष्ट हुने चाहिँ आशंका उहाँहरूलाई बढ्या हो भने त बहस गरौँ न, छलफल गरौँ होइन। मैले त्यतिका धेरै ठुलो प्रहार होला भन्ने अनुमान गरेर जिरो समयमा बोले होइन। पछिल्लो चरणमा हिन्दू धर्मप्रति विकर्षण किन पैदा भइरहेछ? अन्धविश्वासको चाहिँ शिकार बनाउने, कुइराको काग बनाउने, अनि आफूहरू के गर्ने त भन्दाखेरि चाहिँ सत्ता सञ्चालन गर्ने र के अरे पावर अभ्यास गर्ने। अर्काको उपकार गर्ने कुरा चाहिँ पुण्य हो, अर्कालाई चाहिँ दमन गर्ने, शोषण गर्ने, विभेद गर्ने, अर्कालाई अर्काको मन दुख्ने काम गर्ने चाहिँ पाप हो भनेर भन्छ। मैले एउटा कुरा उठाएँ भने म माथि यतिका धेरै गरेर चाहिँ पाप किन गर्नुभएको छ उहाँहरूले? उहाँहरूको अरूलाई आरोप लगाएर क्रिस्चियनिटी बढ्यो भनेर चाहिँ आरोप लगाएर पुग्नुहुन्छ। ल धर्म विरोधी, धर्म सिद्ध्याउन लाएको, क्रिस्चियनिटी बढाएको भनेर आरोप लगाउने। मैले एउटा शान्त पोखरीमा ढुङ्गा हाने होइन, त्यो ढुङ्गा हानेपछि एउटा तरङ्ग पैदा भएको छ। हिन्दू धर्मभित्रको छुवाछुतको पीडाले गर्दाखेरि चाहिँ उनीहरू क्रिस्चियनतिर चाहिँ आकर्षित भइरहेका छन्, किन त्यहाँ छुवाछुत छैन।
आदरणीय दर्शकवृन्दहरू, यति बेला मसँग माननीय यशोदा सुबेदी गुरुङजी हुनुहुन्छ। पछिल्लो समय उहाँ निकै नै चर्चामा रहनुभएको छ। विशेष गरी उहाँले दिनुभएको अभिव्यक्तिका कारण उहाँको आलोचना तथा समर्थन दुवै भइरहेको छ। यस विषयमा हामी केही कुराकानी गर्नको लागि यति बेला उहाँसँग छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, स्वागत छ म्याम।
धन्यवाद।
आराम हुनुहुन्छ?
के छ
अनायासै हजुरले जुन अभिव्यक्ति दिनुभयो संसदमा, त्यसले के अर्थ राख्छ?
यो अनायासै दिएको अभिव्यक्ति चाहिँ होइन। यो धर्म संस्कृतिका नाममा जो कुरीति र कुसंस्कार हाम्रो समाजमा व्याप्त छ, त्यसका विरुद्धमा चाहिँ म निरन्तर रूपमा सङ्घर्ष गर्दै आइरहेको छु। तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, 64 सालमा म जतिखेर चाहिँ भक्तपुर जिल्ला पार्टीको इन्चार्ज थिएँ, त्यति बेला मैले एउटा लामो लेख लेखेको छु। हाम्रो अनेमसङ्घ क्रान्तिकारीको उसमा मुखपत्रमा त्यो प्रकाशन भएको छ, धर्म र महिला भनेर। त्यसमा चाहिँ मनुस्मृतिमा लेखिएका उद्धरणहरूको व्याख्या गर्दै महिलालाई चाहिँ हिन्दू धर्ममा चाहिँ कति धेरै शोषण भएको छ भन्ने कुरा चाहिँ मैले त्यसमा लेखेको छु। त्यसका साथसाथै चाहिँ अन्य धर्म चाहिँ खास गरिकन चाहिँ मुस्लिम धर्ममा के छ, इसाई धर्ममा के छ, उनीहरूको धार्मिक आचरणभित्रबाट चाहिँ शोषण कसरी हुन्छ भन्ने कुरा चाहिँ छोटो मोटो रूपमा चाहिँ मैले त्यतिखेरै लेखेको छु। म राजनीतिक रूपमा चाहिँ पार्टीमा आबद्ध हुँदै गर्दाखेरि जब म महिला आन्दोलनतिर आकर्षित भएँ, महिला आन्दोलनमा आकर्षित हुँदै जाने बेलामा चाहिँ महिलामाथि चाहिँ सामाजिक सांस्कृतिक रूपमा चाहिँ कुरीति र कुसंस्कारको शिकार बनाएर धार्मिक अन्धविश्वासभित्र चाहिँ रुमले महिलाहरूलाई चाहिँ जगडेर अनि त्यसपछि के अरे अन्धविश्वासको जालोले चाहिँ छोपेर चाहिँ शासन सत्ता सञ्चालन गर्ने, महिलालाई चाहिँ शासन सत्ताबाट बाहिर राख्ने जुन तिगडम चाहिँ भएको छ, त्यसको विरुद्धमा चाहिँ म चाहिँ निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको छु। त्यसैको चाहिँ पछिल्लो कडीको रूपमा त्यसलाई भन्न सक्नुहुन्छ। मैले संसदमै के अरे धर्म यसरी चाहिँ प्रसङ्ग उठाइएको थिएन, अवसर पनि मिलेको थिएन।
अस्ति चाहिँ अब जब छौपडी प्रथाको विरुद्धमा चाहिँ सरकारले अभियान सञ्चालन गर्यो, छौपडी प्रथाको विरुद्ध सरकारले अभियान सञ्चालन गर्दै गर्दाखेरि चाहिँ सरकारको अभियानलाई समर्थन र विरोध गर्ने पनि व्यापक रूपमै देखा परे, हैन। समर्थन र एकछिन मैले थोरै सक्छु, हैन।
तपाईँहरूकै जस्ता
समर्थन र विरोध गर्ने व्यापक रूपमा विभाजन देखिसकेपछि छौपडी प्रथा त बेसरी नै के अरे कलङ्कित प्रथा हो। हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ संसारले चाहिँ कलङ्कको रूपमा हेरिराखेको छ छौपडी प्रथालाई, महिलाहरू मृत्युको मुखमा चाहिँ गइराखेका छन्। तर यो छौपडी पश्चिम नेपालमा छौपडी के अरे गोठमा गएर बस्न पर्ने भएको हुनाले चाहिँ के अरे त्यहाँ गोठमा चाहिँ अब बलात्कारको शिकार हुने, साप बिच्छीको शिकार हुने स्थितिहरूको कुरा आयो। छौ त हाम्रो देशैभरि छ नि त फेरि, हैन। त्यो देशैभरि भएको छौलाई चाहिँ उन्मूलन नगर्ने हो भनेपछि त यस्ता छौपडी प्रथा त विभिन्न रूपमा जन्मिरहन्छन्, बनिरहन्छन्। त्यसैले यो चाहिँ सरकारको स्वागत पनि गर्नुपर्छ र त्यसको समूल रूपले अन्त गर्न, छौपडीको चाहिँ पूर्ण रूपले अन्त गर्नको लागि चाहिँ हाम्रो देशव्यापी रूपमा कसरी व्याप्त छ त्यसलाई चाहिँ हटाउनुपर्छ। त्यसका साथसाथै चाहिँ त्यसलाई मलजल गर्ने हाम्रा चाहिँ संस्कार संस्कृतिहरू के छन्, के का कारणले मान्छे चाहिँ छौ बार्न बाध्य हुन्छ त, होइन? फुल फुल्दाखेरि देउतालाई चढाउने, होइन? अनि त्यसपछि महिलाको चाहिँ रजस्वला हुँदाखेरि चाहिँ त्यो चाहिँ अछुत बन्ने, त्यो त हुँदैन नि। फुल फुलेपछि फल लाग्ने हो, रजस्वला भएपछि बच्चा जन्मने हो, होइन? एउटै के अरे प्रक्रिया प्रोसेस हो, प्राकृतिक नियम अन्तर्गतको एउटै प्रोसेस हो त्यो त। त्यसैले के हो त भन्दाखेरि चाहिँ यो चिजलाई चाहिँ अन्धविश्वासले चाहिँ जकड्या छ, धार्मिक आडम्बरले पनि जकड्या छ, धार्मिक खोलले पनि त्यसलाई चाहिँ जकड्या छ। मान्छे आतङ्कित छ। मतलब किन छौ बार्छ त भन्दाखेरि यो जुनीमा चाहिँ सुख समृद्धि पाइन्न, अर्को जुनीमा पनि अब पापिनी भएर चाहिँ कुकुर्नी भएर चाहिँ बस्नुपर्छ भन्ने हाम्रा संस्कार छन्, धार्मिक मान्यता छन्। त्यसैले यिनी चिज पनि हटाउनुपर्छ। यिनी चिज नहटाइकन त गोठ मात्रै भत्काएर हुँदैन भन्ने अर्थमा चाहिँ मैले चाहिँ के अरे सदनमा बोलेँ। सदनमा बोल्दा थोरै के भयो भन्दाखेरि 1 मिनटको मात्रै टाइम भयो हुनाले चाहिँ त्यो 1 मिनटको टाइममा सबै कुरा बोल्न सकिने हुन्थेन। छोटो र संश्लेषित रूपमा बोल्दाखेरि चाहिँ मैले चाहिँ जो विषय उठाएँ त्यो विषय चाहिँ एउटा अभियानात्मक रूपमा चाहिँ सरकारका, मैले त्यहाँ भनेको छु त्यति पनि त्यहाँ पनि सरकार, जनप्रतिनिधिहरू, राजनैतिक पार्टी र नागरिक समाज, महिला के अरे नागरिक समाजभित्रका अब हरेक परिवर्तनकारी शक्तिहरू चाहिँ यो अभियानका विरुद्धमा लाग्नुपर्छ। यो अभियानलाई अन्ततः सफल गर्नको लागि, अन्तिम रूपमा चाहिँ पूर्ण रूपले सफल गर्नको लागि चाहिँ यसको चाहिँ धार्मिक संस्कार संस्कृतिसँग चाहिँ जहाँ साइनो गाँसिया छ ती चिज हटाउनुपर्छ भन्ने हो मेरो।
अब यस्तो भनिरहँदाखेरि धार्मिक आस्थामाथि चाहिँ प्रहार भयो भनेर विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले चाहिँ आपत्ति जनाउनु भएको छ होइन। त्यति मात्र नभई कारवाहीको माग समेत पनि गरेका छन्। विशेष गरी स्वस्थानीलाई चाहिँ हाम्रो धर्ममा सबैभन्दा पवित्र धर्मग्रन्थको रूपमा लिने चलन छ। अब त्यसकै पाना च्यात्दा चाहिँ कसरी हाम्रो धर्ममाथि आस्था, हाम्रो आस्थामाथि चाहिँ चोटिलो प्रहार भयो भन्ने कुराहरू निस्किएको छ। एउटा कुरा भनिदिनुहोस्, स्वस्थानीले कसरी यो छाउ प्रथालाई मलजल गरेको छ?
अब स्वस्थानीमा चाहिँ यस्ता धेरै अन्धविश्वासहरू छन्, धेरै अन्धविश्वासहरू छन्। तपाईँले चाहिँ अब हाम्रो धर्मको सबैभन्दा पवित्र के अरे ग्रन्थ भनेर भन्नुभयो, त्यो गलत हो, त्यो बुझाइ असाध्यै गलत छ।
मानिन्छ नि जस्तो
एकदमै धेरै चाहिँ के छ त भन्दाखेरि चाहिँ आदर्श के अरे कल्पनावादी छ। हाम्रो स्वस्थानीको कथा राम्रोसँग फेरि पनि मान्छेहरूलाई मैले अनुरोध गर्छु पढ्न भन्छु, होइन? के अरे स्वस्थानी तपाईँले चाहिँ अब के अरे पवित्र ग्रन्थ हुनको लागि चाहिँ हाम्रा धार्मिक ग्रन्थहरू जस्तो तपाईँ के अरे महाभारत हेर्नुहोला, गीता हेर्नुहोला, होइन? उनीहरूले के गर्छन् त एउटा कालखण्डको चाहिँ पक्ष पोषण गर्छन्, एउटा कालखण्डको चाहिँ व्याख्या विश्लेषण गर्छन्, एउटा समय अवधिको एउटा उद्देश्य छ उनीहरूको, होइन? के अरे एउटा चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ शिक्षा पनि दिन्छन् उनीहरूले, एक प्रकारको शिक्षा पनि उनीहरूले दिन्छन्, होइन? तर स्वस्थानीमा के छ त भन्दाखेरि चाहिँ शिक्षा के दिन्छ भन्ने हो भने सबै आद्योपान्त किताब पढ्नुहोस्, त्यसबाट प्राप्त गर्ने चाहिँ विशिष्ट शिक्षा यो स्वस्थानीबाट भनेर भन्न सकिने स्थिति छैन।
होइन? अनि त्यो कथाहरू हेर्नुभयो भनेपछि कथामा सिलसिले के अरे एउटै कालखण्डको कथा छैन, त्यो हरेक कालखण्डका कथाहरू चाहिँ विभिन्न कथाहरू चाहिँ जोडेर ल्याएर चाहिँ एउटा कथा सङ्ग्रहको रूपमा चाहिँ बनाइएको छ, बनाइएको पाइन्छ त्यो चाहिँ। त्यसपछि त्यो स्वस्थानीको किताब, स्वस्थानी माताको व्रत, स्वस्थानी माताको व्रत हो नि त त्यो त, होइन? महिलाको हो, होइन? तर त्यो किताब पढ्नुहोस् त, किताबमा महिलाको कुरा कहीँ पनि छैन, सबै चाहिँ के अरे पुरुषको पूजाको कुरा छ। तपाईँ के अरे अन्त त कसको त नि शिवको पूजाको कुरा छ, होइन? अन्तिम अवस्थामा जाँदाखेरि चाहिँ पूजाको कुरा गर्दै गयो भनेपछि हरेक पूजामा चाहिँ शिव चाहिँ अगाडि आउँछ त्यहाँ, होइन? त्यसैले स्वस्थानी कुरा चाहिँ स्वस्थानी माताको हुने। स्वस्थानी अब फेरि स्वस्थानी माताको व्रत सबभन्दा पहिला कसले गर्यो भन्दाखेरि पार्वतीले गर्यो, होइन? शिवजी चाहिँ श्रीमान पाउँ भनेर चाहिँ पार्वतीले पूजा गर्यो, स्वस्थानी माताको व्रत बस्यो, होइन? स्वस्थानी माता शिव यदि त्यो कथा अनुसार, त्यो किताबमा भएको कुरा अनुसार यदि शिव पार्वती नै पूजा गरेर स्वस्थानीको कथा सुन्यो भने त पार्वतीले सुनेको कथा खोइ? त्यो अहिले लेखिएको कथा त पार्वतीले सुनेको कथा त होइन, होइन? त्यो पार्वतीले नै सुनेको कथा खोइ? त्यो किताबमा त कहीँ पनि छैन नि पार्वतीले सुनेको कथा। त्यसैले यो के हो त भन्दाखेरि चाहिँ विभिन्न कालखण्डका चाहिँ कथा कुथुङ्ग्री लोकोक्तिमा भएका लोक के अरे कथाको रूपमा चाहिँ धार्मिक उस चरित्रका चाहिँ लोककथामा भएका चाहिँ उसमा के अरे समाजमा चाहिँ विभिन्न कथाहरूलाई चाहिँ सङ्ग्रहित गरेर चाहिँ प्रकाशन गरेको चाहिँ के अरे कथा सङ्ग्रहको रूपमा देखिन्छ स्वस्थानीलाई हेर्दाखेरि, होइन? फेरि मेरो आफ्नै कुरा गर्नुहुन्छ, मैले अस्ति बोलेको कुरा अहिले जो के अरे व्यापक रूपमा चाहिँ मेरो विरोध जो भइरहेछ, होइन? व्यापक रूपमा विरोध गर्नेहरूले स्वस्थानीको चाहिँ जो उठाइरहनु के अरे तर्क उठाइरहनु भएको छ, धार्मिक आक्रमण भनेर भन्नुभएको छ। मैले धर्मको विषयमा त बोलेकै छैन अहिलेसम्म। मैले त त्यहाँभित्र भएका महिला सम्बन्धी चाहिँ विभेदकारी प्रसङ्गहरूका पानाहरू च्यात्ने कुरा गरेको छु।
त्यति मात्रै
विभेदकारी प्रसङ्ग भन्नु
कहाँ हो र अझ केही व्यक्तिहरूले त कस्तो खालको आक्षेप पनि हजुरलाई लगाइरहेछन् भने उहाँले बोलेकै होइन यो कुरा, उहाँलाई त बोल्न समेत पनि लगाइएको छ, विदेशीहरूको चलखेल समेत भयो भन्ने कुरा पनि आक्षेप लगाइरहेछन्।
होइन, मान्छेहरूलाई चाहिँ मनपरी बोल्ने छुट चाहिँ लोकतन्त्रले दिएको छुटको रूपमा चाहिँ अहिले चाहिँ प्रयोग गरेका छन्, मनपरी बोलेका छन्, यति धेरै मनपरी बोलेका छन्। अब मान्छेका मुख थुन्न त कसैले नसक्दो रहेछ। मैले चाहिँ अहिले चाहिँ मान्छेलाई बौलाउनु छुट छ क्या र बौलाउनु दिनुहोस् भनेको छु, होइन? यति धेरै मनपरी मेरो आफ्नो व्यक्तिगत जीवनको चाहिँ कखरा पनि नजाने मान्छेले, मसँग कुनै साइनो सम्बन्ध नभएको मान्छेले चाहिँ मेरो पारिवारिक जीवनको बारेमा बोलेको छ कि मेरो विवाह कसरी भयो, मेरो चाहिँ परिवारको सङ्ख्या कस्तो छ, होइन, मेरो आर्थिक स्थिति के छ भन्ने कुरा चाहिँ बोलेको छैन। जे पाए त्यही बोल्ने छुट त यदि साँच्चै चाहिँ इमान्दारीपूर्वक चाहिँ मैले उठाएको कुरामा उहाँहरूलाई चोटै पर्या हो, ठुलै चाहिँ के अरे अनिष्ट हुने चाहिँ आशंका उहाँहरूलाई बढ्या हो भने त बहस गरौँ न, छलफल गरौँ, होइन? मैले त बहस गर्न त ओपन छु, मैले उहाँहरूलाई श्रद्धापूर्वक चाहिँ आउनुहोस्, छलफल गर्नुहोस्, तपाईँहरू पनि कसैलाई मैले रोकेको छैन, होइन? मिडियाहरू कोही आएर मसँग छलफल गर्न चाहनुहुन्छ भने मैले मेरो कुरा के अरे परिमार्जन गरे पनि छैन, मैले गल्ती गरेको छु भन्ने मलाई महसुस पनि छैन, होइन? यो एउटा अभियान हो, किनभने यो के रहेछ त भन्दाखेरि चाहिँ राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, होइन? राजनीतिक परिवर्तन गऱ्यौँ नि त हामीले राजतन्त्रको अन्त्य गऱ्यौँ, विष्णु भगवानको रूप भनेर राजालाई पूजा गरे हो, होइन? हाम्रो समाजले हो नि त हिजोको दिनमा विष्णु भगवान भनेर चाहिँ चरण कमल चाहिँ छोएर चाहिँ के अरे गोडा धोएर चाहिँ सिटासन गराउने चलन पनि त थियो नि राजाको चाहिँ भ्रमणको बेलामा। त्यस्तो संस्कारबाट आउँदाखेरि चाहिँ हामीले राजतन्त्रै फाल्यौँ। राजनीतिक परिवर्तन चाहिँ के रहेछ भन्दाखेरि समाजको उपरि संरचनाको परिवर्तन रहेछ। समाज परिवर्तन गर्ने भनेको उपरि संरचना र आधार दुइटैको परिवर्तन हुनुपर्छ। आधार भनेको के रहेछ त भन्दाखेरि चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक उहरू संरचना के अरे अब विधिहरू चाहिँ के रहेछन् भन्दाखेरि त्यसका आधार रहेछन्, होइन? हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राज्य सत्ता के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ, राजतन्त्र फाल्यौँ, तर त्यसका आधारहरू चाहिँ आर्थिक आधारहरू, सामाजिक आधारहरू, सांस्कृतिक आधारहरू, धार्मिक आधारहरू त परिवर्तन भएको छैनन्, पुरानै यथास्थितिमा छन्। हो, अब के हो त भन्दाखेरि मैले जो बोलेँ नि त्यो बोलेको कुराले चाहिँ सामाजिक र त्यसको सांस्कृतिक र धार्मिक आधारमाथि ठुलो प्रहार भएछ। मैले त्यतिका धेरै ठुलो प्रहार होला भन्ने अनुमान गरेर जिरो समयमा बोले होइन, त्यो बोल्न अलिक धेरै समय पनि मागिन्थ्यो होला होइन। तर के भयो त जिरो समयमा मैले महिलासित सम्बन्धित मात्रै कुरा चाहिँ राखेर बोलेँ। तर यो त के रहेछ त भन्दाखेरि चाहिँ राज्य सत्ताको चाहिँ सांस्कृतिक आधार परिवर्तन गर्ने ठुलो चाहिँ विषय रहेछ। त्यसैले यो ठुलो बहसको विषय छ, बहसको विषय बनेको पनि छ, अझै बनाउन पनि पर्छ। मेरो आग्रह के हो भन्दाखेरि व्यक्तिगत टीका टिप्पणी गर्नेतिर जान भन्दा, होइन के अरे परिवर्तित समय अनुसार चाहिँ परिवर्तन कसरी गर्ने भन्ने कुरातिर जान पर्यो। यसले त माग कहाँसम्म लैजाने भयो? मैले त विशुद्ध महिलासित सम्बन्धित भएर मात्रै गरेको थिएँ। माग कहाँसम्म लैजाने भने हिन्दू धर्म जसले चाहिँ धर्मको पक्षपाती भएर मलाई धर्म विरोधी भएर चाहिँ उ गरिरहनु भएको छ, म उहाँहरूलाई के अरे अनुरोध गर्न चाहन्छु होइन, हिन्दू धर्म संसारको सबैभन्दा पुरानो धर्म होइन, हिन्दू धर्म संसारको सबैभन्दा समृद्ध धर्म होइन, हिन्दू धर्म संसारको सबै धर्म, अधिकांश धर्महरूको चाहिँ के अरे मूल धर्म, शाखा धर्महरू धेरै भए होइन, मूल धर्म हो यदि भने पछिल्लो चरणमा हिन्दू धर्मप्रति विकर्षण किन पैदा भइरहेछ? यति धेरै मान्छे चाहिँ हिन्दू धर्मबाट पलायन भएर अरू अरू धर्मतिर किन गइरहेछ? जवाफ दिनु पर्दैन उहाँहरूले? त्यतातिर मसँग बहस किन गर्ने? आफ्नो चिजको रक्षा गर्नु पर्यो नि त। आफ्नो चिजको रक्षा गर्न उहाँहरूले किन सक्नु भएको छैन त भन्दाखेरि हिन्दू धर्मका राम्रा कुराहरू चाहिँ सबै चाहिँ के अरे धार्मिक अन्धविश्वास र रूढिवादले चाहिँ, रूढिवादको तुवालोले चाहिँ छेक्नु भएको छ उहाँहरूले होइन। त्यही तुवालोभित्र जगडेर चाहिँ के अरे जनतालाई चाहिँ अन्यल र के अरे उसको शिकार बनाउने, अन्धविश्वासको चाहिँ शिकार बनाउने, कुइराको काग बनाउने, अनि आफूहरू के गर्ने त भन्दाखेरि चाहिँ सत्ता सञ्चालन गर्ने र के अरे पावर अभ्यास गर्ने, योतिर गएको हुनाले चाहिँ हिन्दू धर्मको क्रेज घटिरहेको छ। तपाईँ हिन्दू धर्मको आधार खोज्ने हो भने त के अरे वैदिक काल हो नि त, वेद हो नि त होइन। वेदले त के भन्छ भन्दाखेरि चाहिँ के अरे वेदको चाहिँ सबैभन्दा मूल मर्म भयो परोपकार पुण्याय पापाय परपीडन भयो। परोपकार गर्नु, अर्काको उपकार गर्ने कुरा चाहिँ पुण्य हो। अर्कालाई चाहिँ दमन गर्ने, शोषण गर्ने, विभेद गर्ने, अर्कालाई अर्काको मन दुख्ने काम गर्ने चाहिँ पाप हो भनेर भन्छ। सार तत्त्व त त्यहाँ छ नि त, खोइ त त्यो कुरा लागू गरेको किन यति धेरै चाहिँ मैले एउटा कुरा उठाएँ भने म माथि यतिका धेरै गरेर चाहिँ पाप किन गर्नुभएको छ उहाँहरूले? जवाफ दिनु पर्दैन। अर्को कुरा चाहिँ वेदमा चाहिँ के भनिन्छ भन्दाखेरि के अरे वेदको चाहिँ अन्तर्यमा गएर हेर्ने हो भने सँगै बसौँ, सँगै हिँडौँ, भएको चिज बाँडेर खाउँ भन्ने छ। सङ्गच्छध्वं सङ्बद्धध्वं के अरे समानो अन्नभाग भनेर चाहिँ त्यहाँ भनेको छ होइन। त्यसले चाहिँ के हो त नि, सँगै हिँडौँ, सँगै बसौँ, भएको चिज बाँडेर खाउँ भन्ने हो। त्यो चिज त अहिले छ। जसले चाहिँ आफूलाई चाहिँ हिन्दू धर्मको चाहिँ म ठेकेदार हुँ भनेर चाहिँ बडो चाहिँ प्रस्तुत हुनुभएको छ, उहाँहरूको आफ्नो जीवन व्यवहारमा चाहिँ यो लागू गर्नुभएको छ कि छैन? जवाब दिनु पर्दैन होइन। यिनी चिजहरू हिन्दू धर्म यति धेरै चाहिँ के अरे मान्छे समृद्ध धर्म हुँदाहुँदै, यति धेरै चाहिँ पुरानो धर्म हुँदाहुँदै, यति धेरै चाहिँ के अरे मतलब अब धर्म ग्रन्थहरू जो चाहिँ लिखित ग्रन्थहरू जो छन्, वेददेखि लिएर चाहिँ पुराणदेखि लिएर उपनिषददेखि लिएर चाहिँ थुप्रै चाहिँ यसका चाहिँ ऊहरू छन् नि त होइन, आयामहरू छन्। यति धेरै हुँदाहुँदै पनि किन मान्छे चाहिँ वितृष्णा बढ्दै गएको छ त भन्ने कुरा चाहिँ उहाँहरूको अरूलाई आरोप लगाएर क्रिस्चियनिटी बढ्यो भनेर चाहिँ आरोप लगाएर पुग्नुहुन्छ। हामीले त के अरे क्रिस्चियनिटी नबढ्नको लागि त हिन्दूभित्र बाँधिराख्न त हिन्दूलाई त ओपन गरेर देखाइदिनु पर्यो नि त। हिन्दू धर्मका सकारात्मक कुराहरू चाहिँ ओपन गरेर जनताको बिचमा लैजानु पर्यो। हिन्दू धर्मभित्रका राम्रा चिजले चाहिँ आकर्षित गर्नु पर्यो, अरूलाई पनि आकर्षित गर्नु पर्यो नि त हिन्दू धर्मका राम्रा चिजहरूले। त्यतातिर छैन होइन। कसैले अलिकति तर्क गर्यो होइन, उही पहिला चाहिँ अलिकति तर्क गर्यो भने महिलाहरूले चाहिँ के अरे शास्त्रार्थ गर्ने बेलामा चाहिँ धेरै नबोल गार्गी, तेरो मुखका के अरे जिब्रोको थुत्तेला भनेर चाहिँ दर्शनमा चाहिँ तर्क गर्ने बेलामा चाहिँ ऋषिहरूले चाहिँ गार्गीको मुख चाहिँ त्यसरी थुनेको कुरा चाहिँ प्रसङ्ग आउँछ होइन। तर त्यस्तै गरेर चाहिँ हिन्दू धर्मको बारेमा चाहिँ कसैले आलोचनात्मक रूपले अलिकति प्रस्तुत भयो कहीँ कतै भनेपछि त्यहाँबाट त्यसलाई चाहिँ ल धर्म विरोधी, धर्म सिद्ध्याउन लाएको, क्रिस्चियनिटी बढाएको भनेर आरोप लगाउने। आरोपले मात्रै त पुष्टि हुँदैन नि त।
आरोप लगाउन सजिलो छ, ठिक छ, आरोपको कुरा छोडौँ। यति बेला सामाजिक सञ्जाल दुई ध्रुवमा बाँडिएको छ। तपाईँलाई आलोचना गर्ने थुप्रै भए पनि समर्थकहरू पनि देखिएका छन् होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब समर्थक र आलोचक दुवैलाई चाहिँ मेरो हार्दिक अनुरोध के छ भन्दाखेरि हामी सामाजिक रूपान्तरणको अवस्थामा छौँ, राजनैतिक रूपान्तरण हामीले गऱ्यौँ, सामाजिक रूपान्तरणको अवस्थामा छौँ। सामाजिक रूपान्तरणको अवस्थामा चाहिँ धेरै पुराना प्रथा परम्पराहरू, रीतिरिवाजहरू, संस्कार संस्कृतिहरू यिनी सबै चाहिँ जो चाहिँ राजनैतिक परिवर्तनसँग मेल खाँदैनन् तिनी चिजहरूलाई चाहिँ राजनैतिक परिवर्तनसँग मेलखानी गरेर चाहिँ अगाडि बढाउनको लागि केही चिज हटाउनु पर्ला, केही चिज सुधार गर्नु पर्ला, केही चिजलाई चाहिँ फेरि के गर्नु पर्ला त भन्दाखेरि जस्तो छ त्यस्तै चाहिँ अझ अगाडि बढाउनु पर्ला होइन। त्यसैले हाम्रा संस्कार संस्कृतिहरू सबै नराम्रा छन्, धर्म परम्पराहरू सधैँ सबै नराम्रा छन् भन्ने मैले भन्दिनँ। मैले चाहिँ हाम्रा सबै के अरे धर्म परम्परा पनि के हो त भन्दाखेरि एक समयको मानव समाज विकासको क्रममा चाहिँ एक समयमा चाहिँ के अरे नियम कानुनहरू चाहिँ नबनेको अवस्थामा चाहिँ धर्म एउटा नियम कानुनको रूपमा चाहिँ आयो। सामाजिक विकासको एउटा चरणमा चाहिँ मानव विकासको चाहिँ एउटा चरणमा चाहिँ नियम कानुनको काम गरेको धर्म हो। त्यसमा धेरै राम्रा कुरा पनि होलान् होइन। सबै धर्मभित्र, एउटा धर्मको पक्षपाती म होइन, सबै धर्मभित्र होला।
तर यस्तो जग्गा
त्यो राम्रा कुराहरूलाई चाहिँ अनुसरण गरौँ, राम्रा कुरा चाहिँ हेर्दै नहेर्ने होइन, राम्रा कुरा अनुसरण गरौँ, नराम्रा कुराहरू त्याग्नको लागि चाहिँ एउटा बहसको माग चाहिँ भएको छ। शान्तिपूर्ण ढङ्गले एकदम जिम्मेवार र दायित्वबोधका साथमा आरोप र प्रत्यारोप होइन, सामाजिक रूपान्तरण गरेर चाहिँ कसरी अगाडि जान सकिन्छ भन्ने एउटा चाहिँ उसका साथमा चाहिँ हिम्मत र साहसका साथमा चाहिँ हामीले चाहिँ अलिकति छलफल गरौँ, बहस गरौँ, तर्क वितर्क गरौँ, व्यक्तिगत गाली गलोजमा, व्यक्तिगत टीका टिप्पणीमा नजाउँ, सामाजिक रूपान्तरणतिर जाउँ। हाम्रो धर्म के अरे हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति होइन, हाम्रो चाहिँ वेशभूषा, हाम्रो चाहिँ चलन चल्तीभित्र भएका धेरै राम्रा कुरा छन्। तर नराम्रा कुराको तुवालोले जसरी चाहिँ आकाशमा उडेको काग चाहिँ, आकाश त धेरै ठुलो छ नि त, बृहत छ नि त, तर कुहिरो लागेर छेकिदियो भने त काग त आकाशमा विचरण गर्न सक्दैन। हो, त्यो कुहिरो जो छ हाम्रा अन्धविश्वास र के अरे कुरीति कुसंस्कारका चाहिँ कुहिरोहरू जो छ, त्यो कुहिरोहरू हटाउनको लागि चाहिँ जिम्मेवार भएर लागौँ। अहिले चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ मान्छेले नपढ्ने, केही चिज नपढ्ने के धेरै मान्छेहरू जो मेरो सम्पर्कमा आउनुभयो उहाँहरूले चाहिँ मैले 2-3 पटकलाई यो सुन्नुहोस् भनेर मैले भनेको कुरा सुनाइदिएपछि तपाईँले भनेको कुरा ठिकै रहेछ त, यत्रो हल्ला गर्नुपर्ने जरुरी नै रहन्छ भनेर भन्नुहुन्छ होइन।
ठिक छ म्याम, म यहाँनिर
त्यसैले के हो भन्दाखेरि मैले भनेको त मैले एउटा शान्त पोखरीमा ढुङ्गा हाने होइन, त्यो ढुङ्गा हानेपछि एउटा तरङ्ग पैदा भएको छ होइन। त्यो तरङ्गले चाहिँ जतिलाई छोएको छ जिम्मेवार भएर प्रस्तुत हौँ होइन। यदि चाहिँ अब के अरे सुधार्न पर्ने कुराहरू सुधारौँ, फाल्न पर्ने कुराहरू फालौँ, लिएर अगाडि बढ्न पर्ने कुराहरू चाहिँ लिएर अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु मैले।
जस्तो मैले एउटा प्रश्न अघिदेखि सोध्न चाहिरहेको, हाम्रो समाज एकदमै कन्जर्भेटिभ छ, विशेष गरी हाम्रो नेपाली समाज होइन, सबैको मन मस्तिष्कमा यी कुराहरू नछुन पनि सक्छन्। अझै पनि धेरै बुढापाकाहरू हुनुहुन्छ। हामी सोच्छौँ कि जातीय छुवाछुत अन्त भइसक्यो, तर तपाईँले अघि कुरा गर्नुभयो भक्तपुर, त्यो भक्तपुरमा अझै पनि जातीय छुवाछुत छ भन्दा तपाईँ अचम्म मान्नुहुन्छ होला। एउटा पसलभित्र, सार्वजनिक पसलभित्र तपाईँको तल्लो जातको मान्छेहरूलाई छिर्न नदिने अनि माथिल्लो जातको मान्छेहरू मात्रै गएर चाहिँ भित्र छिर्न सक्ने। अब तपाईँहरूको आन्दोलनले भनौँ न राजनीतिक परिवर्तन भयो होइन, अब धार्मिक परिवर्तन पनि गर्नुपर्छ भन्नुभएको छ, तर अझै पनि हामी सामाजिक परिवर्तन पनि त गर्न नसकेको अवस्थामा छौँ नि।
हो, के अरे हामीले सामाजिक परिवर्तन गर्न पनि एउटा ठुलो अभियानका बीचबाटै जानुपर्ने हुन्छ, ठुलो सङ्घर्ष जरुरी छ। जस्तो तपाईँले चाहिँ अब दलितहरूको छुवाछुतको प्रश्न जो उठाउनुभयो तपाईँले, छुवाछुतको प्रश्नमा पनि के छ त भन्दा मनुस्मृति जस्तो चाहिँ ग्रन्थ हामीले काखी च्यापेर हिँडेका छौँ, जहाँ चाहिँ के हो त भने ढोल, गँवार, पशु, क्षुद्र, नारीलाई चाहिँ कुट्नुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ उल्लेख गरेको छ। कुटेर तह लगाउनुपर्छ होइन। शूद्र भनेको त दलित न हो होइन, दलितलाई, महिलालाई होइन, अनि त्यसपछि पशुलाई चाहिँ गँवार भनेर चाहिँ अलिकति गरिबलाई भन्न खोज्या होला त्यहाँ चाहिँ, यसलाई चाहिँ कुटेर तह लगाउनुपर्छ भनेर भन्ने कुरालाई चाहिँ हामीले चाहिँ मान्छौँ होइन। जसरी ढोलकलाई जति कुट्यो त्यति चाहिँ अब राम्रो आवाज आउँछ, त्यति कुटेर चाहिँ यिनीहरू चाहिँ तह लाग्छन् भन्ने चाहिँ कथा यस्ता छन् होइन। अनि अब दलितमाथि छुवाछुत, तपाईँ धर्मकै कुरा जोड्नुभयो, तपाईँ हिन्दू धर्मको प्रारम्भिक चरणमा गएर हेर्नुभयो भनेपछि दलितमाथि छुवाछुतको कुरा कहीँ पनि लेखाएको छैन। दलितलाई चाहिँ यसरी चाहिँ छुवाछुत गर्नुपर्छ, विभेद गर्नुपर्छ होइन। उनीहरू चाहिँ अब के अरे पैतलाबाट जन्मेका, बाहुन चाहिँ टाउको शिरबाट जन्मेका भनेर जो कथा हाल्छन् त्यो कथा कहीँ पनि लेखाएको छैन हिन्दू धर्ममा। मैले बुझेअनुसार चाहिँ, अरू कसैले बुझेको छ भने लिएर आओस्, म बहस गर्छु होइन। हाम्रो धर्म के अरे हिन्दू धर्ममा कहीँ पनि नभएको कुरो चाहिँ हिन्दुत्वको आडम्बरमा चाहिँ छुवाछुत गरेर गरिरहेछ। अहिले सबभन्दा धेरै चाहिँ दलितहरू क्रिस्चियन बनिरहेका छन्। किन भन्दा त्यो छुवाछुतको पीडाले गर्दाखेरि, हिन्दू धर्मभित्रको छुवाछुतको पीडाले गर्दाखेरि चाहिँ उनीहरू क्रिस्चियनतिर चाहिँ आकर्षित भइरहेका छन्। किन त्यहाँ छुवाछुत छैन होइन। आफूले मानिराखेको दसैँ, आफूले मानिराखेको तिहार आफ्नो संस्कृति हो नि त त्यो त होइन, आफ्ना चाडपर्व हुन् तिनी। त्यो छोडेर दसैँका दिन चाहिँ क्रिस्चियन के अरे उसमा गएर चाहिँ चर्चमा गएर चाहिँ पुरै भोज लाएर बस्छन्। के गर्ने अब दसैँमा त अब टिका लगाउन जाँदाखेरि पनि अब हामीलाई त हेप्छन्, अब छुवाछुत गर्छन् भनेर अब उनीहरूको गएर अन्तर्यमा मसिनरी कुरा गर्यो, उनीहरूको भावना बुझेर कुरा गर्यो भने खुसी मनले उनीहरू त्यहाँ गएको देखिन्न के, पीडित भएर चाहिँ दुखित भएर चाहिँ त्यहाँ गइरहेका हुन्छन् कतिपय। भनेपछि यो कुरा सच्याउनु पर्छ कि पर्दैन भन्दा पर्छ। यस्ता चिजहरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ धार्मिक आडम्बरभित्र जो शोषण चाहिँ मान्छे समाज, मैले भने अगाडि धर्म भनेको चाहिँ समाजको एउटा कालखण्डमा समाज सञ्चालन गर्नको लागि नीति नियमको रूपमा विकास भयो प्रारम्भिक हेर्दाखेरि होइन। विकास भइसकेपछि जति जति समाजमा चाहिँ निरङ्कुशता कायम गर्न पर्यो नि, निरङ्कुशता कायम गर्दै जान पर्यो, राज्य सत्ताका स्वरूपहरूलाई चाहिँ बलियो बनाउँदै जान पर्यो। त्यो बलियो बनाउँदै जाने क्रममा चाहिँ तिनीहरूलाई चाहिँ के गर्दै गयो त थप्दै गए के अरे ऊहरू निरङ्कुशताका, अनि त्यसपछि अब काल्पनिकताका, अनि त्यसपछि के अरे रूढिवादका प्रसङ्गहरू त्यहाँ थप्दै गए। छुवाछुतको प्रसङ्ग त्यहीँ जोडिएको छ, महिलामाथि विभेदको प्रसङ्ग त्यहीँ जोडिएको छ, के अरे जातीय विभेदको प्रसङ्ग त्यहीँ जोडिएको छ। सबै चिज चाहिँ क्रमशः त्यहाँ जोडिँदै आएका छन्। धर्म चाहिँ प्रारम्भिक चरणमा नीतिको रूपमा विकास भएर पछिल्लो चरणमा के भयो त भन्दाखेरि त्यो नीति एउटा त के भयो भने कालखण्डमा त्यो नीति चाहिँ पुरानो भयो, समाज अनुकूलको बनेन एउटा। अर्को के भयो त भन्दाखेरि जुन प्योरिटी थियो नि त धर्ममा, त्यो प्योरिटी पनि बाँकी रहेन। जम्मै चाहिँ पछिल्ला चरणमा थोपरिएका स्वस्थानी जस्ता पछिल्ला चरणमा थोपरिएका आडम्बरहरूले के अरे कथा के अरे उपकथाहरूले प्रथा कुप्रथाहरूले चाहिँ त्यसलाई चाहिँ जकडेर राख्यो। त्यसैले यिनी हटाउन पर्छ, यिनी हटाउनु पर्छ। ठ्याक्कै कानुनका रूपमा चाहिँ प्रारम्भिक प्योरिटीमा राम्रा कुराहरू भएका चिजहरूलाई विनोभर गर्न के अरे अहिले पनि अनुसरण गर्नुपर्छ। अहिले राम्रा नभएका कुराहरू, अहिलेको समाज सापेक्ष नभएका कुराहरूलाई चाहिँ बदल्नुपर्छ।
धर्मको आडमा केही व्यक्तिहरू राजनीति गर्न खोजिरहेको जस्तो लाग्छ कि लाग्दैन?
एकदमै धर्मको आडमा चाहिँ अब राजनीति पुरानो सत्ता र नयाँ सत्ताको बिचको अन्तर्विरोध चाहिँ सत्ता भनेपछि त्यो चाहिँ समग्र हुन्छ कि एउटा आंशिक मात्रै हुँदैन। यो सिंहदरबार मात्रै सत्ता होइन, मन्त्रीमण्डल मात्रै सरकार होइन कि त्यसका सबै अवयवहरू हुन्छन्, सामाजिक अवयवहरू हुन्छन्, समाजभित्रका विभिन्न के अरे रूपहरू हुन्छन्, अनि त्यस्तै सांस्कृतिक अवयवहरू हुन्छन्, धार्मिक अवयवहरू हुन्छन्, विभिन्न अवयवहरू चाहिँ त्यसका जोडिएका हुन्छन् होइन। अब मैले फेरि दोहोऱ्याएर भन्छु, अघि भने राजनीतिक सत्ता त हामीले परिवर्तन गऱ्यौँ, तर त्यो सत्ताभित्रका अन्य अवयवहरू त हाम्रा पुरानै छन् हैन, तिनी बदलिएका छैनन्। तिनी नबदलिएपछि अहिले के अभ्यास भएको छ त भन्दाखेरि राजनीतिक सत्ता चाहिँ कब्जा गर्नको लागि हैन, राजनीतिक सत्ता कब्जा गर्नको लागि चाहिँ पुरानो राजनीतिक सत्ताबाट च्युत भएको पुरानो शक्ति जो छ त्यसले चाहिँ के गरेको छ त भन्दाखेरि सामाजिक, सांस्कृतिक, आर्थिक सबैतिरबाट चाहिँ आफ्ना ऊहरू चाहिँ फराकिलो बनाउँदै, दायराहरू फराकिलो बनाउँदै राजनीतिक सत्तालाई चाहिँ ध्वंस गर्ने प्रयत्न गरेको छ। त्यो प्रयत्न के अरे कतै चाहिँ त्यो प्रयत्नबाट सफल भइन्छ कि भन्ने अभ्यास त्यताबाट भइरहेको छ। त्यसैले सतर्कतापूर्वक, सचेततापूर्वक चाहिँ राजनीतिक परिवर्तनकामी शक्तिहरूले चाहिँ सत्ताका अन्य अवयवहरूभित्र चाहिँ लुकेर बसेका चाहिँ पुरानो सत्ताका सत्ताधारीहरूलाई चाहिँ चिन्न सक्नुपर्छ यति बेला। अहिले तपाईँ मेरै सन्दर्भमा पनि हेर्नुभयो भनेपछि मैले यसो त्यो कमेन्ट लेख्नेहरू अलि निकृष्ट प्रकारको कमेन्ट लेख्ने को छ त्यसको चाहिँ फेसबुक हेऱ्यो होइन, त्यो फेसबुकमा उसले चाहिँ सेयर गरेका विषयवस्तुहरू हेऱ्यो भने त्यसको नसो कहाँ जोडिन्छ त भन्दाखेरि राजावादीसँग जोडिन्छ। हेर्नुहोस्, नसो एकदम मैले चाहिँ हेरेको छु सबैका होइन, हेर्छु यसो हेर्दै गयो हेर्दै गयो हेर्दै गयो कि राजावादीसँग जोडिन्छ कि चाहिँ अब के अरे अब अलि बढी चाहिँ धार्मिक के अरे कट्टरतावादीहरूसँग चाहिँ जोडिन्छ। धार्मिक कट्टरता र राजतन्त्र चाहिँ एकअर्काका सपोर्टरहरू हुन्, त्यसैले सहयोगीहरू हुन्। त्यसैले के हो त भन्दाखेरि चाहिँ राजतन्त्र, धार्मिक कट्टरता, गणतन्त्र, सङ्घीयता यो एक आपसका चाहिँ के हुन् त भन्दाखेरि चाहिँ विपरीत धारहरू हुन्। यो विपरीत धारको बिचको लडाइँको रूपमा चाहिँ मेरो अभिव्यक्ति परेको छ यति बेला।
हस् म्याम, धेरै लामो बहस गऱ्यौँ, यहाँलाई समयको लागि धेरै धन्यवाद।
धन्यवाद छ।